जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वनरक्षक पदको अन्तिम नतिजा प्रकाशन गरिएको छ। तपाईहरु यहाँ हेर्नु, प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश बुटवल रहेको छ। अन्तर्वार्ता तथा सिफारिस शाखा उम्मेदवार सिफारिस सम्बन्धी सूचना, सूचना नम्बर यहाँ रहेको छ। मिति 2082 6 महिना 29 गते यो नतिजा प्रकाशन गरिएको छ। अन्तिम नतिजा यहाँ हेर्नु, आयोगको विज्ञापन नम्बर यति खुल्ला प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वनरक्षक पदमा माग सङ्ख्या 61 का लागि लिखित परीक्षा तथा शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षाबाट अन्तर्वार्ताका लागि छनौट भएका 79 जना उम्मेदवारहरूमध्ये मिति 2082 6 महिना 22 गतेदेखि 2082 6 महिना 25 गतेसम्म सञ्चालन भएको अन्तर्वार्तामा यहाँ रहेको छ प्राप्त अङ्कको आधारमा देहाय बमोजिमको योग्यता क्रम कायम हुन आयोगको थायी नियुक्तिका लागि वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशमा सिफारिस गर्ने गरी आयोगको मिति 2082 6 महिना 29 गतेको निर्णय बमोजिम सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। सिफारिस योग्यता क्रम यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरूको नाम आएको छ कि छैन। एक नम्बरमा रहेको छ दलबहादुर धामी रहेको छ, ठेगाना रहेको छ यहाँ बुङ्गल 2 बझाङ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यदि तपाईँहरू अन्तर्वार्ता दिएको थियो भने तपाईँहरू यहाँ हेर्नु, तपाईँहरूको नाम निस्किएको छ कि छैन। भिडियोलाई पज गरेर यहाँ हेर्नु। जामा माग पद सङ्ख्या कति थियो, 61 जनाको लागि विज्ञापन खुलाएको थियो र 61 जना सिफारिस भएको छ। यहाँ हेर्नु तपाईँहरू, जम्मा कतिजना, 61 जना यहाँ रहेको छ। लास्टमा यहाँ हेर्नु, लास्टमा रहेको छ विष्णु बहादुर थापा रहेको छ, तिला 3 जुम्ला रहेको छ। र यहाँ तल रहेको छ वैकल्पिक योग्यताक्रम यहाँ रहेको छ। वैकल्पिकमा परेको उम्मेदवारहरू यहाँ हेर्नु तपाईँहरू, यहाँ रोल नम्बर रहेको छ। तपाईँहरू यहाँ हेर्नु, रोल नम्बर यहाँ हेर्नु, नाम थर हेर्नु, ठेगाना हेर्नु यहाँ रहेको छ। एकदमै राम्रोसँग हेर्नु। वैकल्पिकमा लास्टमा रहेको छ 13 जना, पवन बहादुर रोकाया रहेको छ। तपाईँहरू पास हुनुभएको छ कि छैन यहाँ हेर्नु, 61वटा सिट थियो र 61 जना सिफारिस भएको छ। यदि तपाईँहरू अन्तर्वार्ता दिएको थियो भने एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै, हस्त नमस्कार।